के तपाईले कहिल्यै कल्पना गर्नुभएको छ एक दिन यस्तो समय आउनेछ, नदी त हुनेछ तर पानी हुने छैन, ड्याम त हुनेछ तर जीवन हुने छैन। एक समय थियो जुन दिन यिनै नदीहरू कलकल बग्थे र तिनका गर्भमा अनेकौं जीव जलचरहरू बास गर्थे। तर अब त्यो दिन धेरै टाढा छैन। नदीबाट निस्कनेछन् केवल ग्यासका फोकाहरू जसले विनाशको संकेत गरिरहेको हुनेछ, किनकि हामीले पहिले नै थुप्रै गल्ती गरिसकेका छौं। दर्शकवृन्द, के तपाईलाई थाहा छ संसारभर 50,000 भन्दा बढी ठूला बाँधहरू बनेका छन् जसले नदीको प्राकृतिक लय नै बिगारिरहेका छन्। के तपाईले कहिल्यै सोच्नु भएको छ यसरी नदीको लय बिग्रिँदा के हुन्छ? आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। स्क्रिनमा देखिएको यो सुक्खा र बाँझो जमिन केही वर्ष पहिलेसम्म यस्तो थिएन। पानीले भरिएको हराभरा क्षेत्र थियो जहाँ नदी बग्थ्यो र यो नदीलाई चीनको मेरुदण्ड भनिन्थ्यो। तर आज यहाँ टाढा टाढासम्म केही पनि छैन। हो, तपाईले सही अनुमान लगाउनुभयो। हामी चीनको याङ्त्से नदीका बारेमा चर्चा गर्दैछौँ जसले चीनको सबैभन्दा पुरानो इतिहास बोकेको छ। हुन त यो समस्या चीनको मात्र होइन, लगभग विश्वभरका नदीहरूमा यस्तै समस्या देखिँदैछ। चाहे तपाई अमेजन नदीको कुरा गर्नुहोस् अथवा अमेरिकामा रहेको कोलोराडो नदी नै किन नहोस्, यी नदीहरूमा बाँधहरूको कारण यसले आसपासका क्षेत्रहरूमा जल सङ्कट निम्त्याएको छ। यता अरल सागरको अवस्था त झन भयावह छ, जहाँ सन् 1960 देखि सुरु भएको सिंचाई योजनाका कारण यो सागर लगभग पूर्ण रूपमा सुकिसकेको छ, जसले स्थानीय माछा उद्योग र पारिस्थितिक प्रणालीलाई ध्वस्त बनाएको छ। यस्तै अवस्था ग्रेट रुआहा नदी तान्जानियाको पनि छ, जहाँ अनियन्त्रित सिंचाई र जल व्यवस्थापनका कारण यो नदी वर्षको केही महिनामा पूर्ण रूपमा सुक्ने गरेको छ, जसले स्थानीय वनजन्तु र कृषि प्रणालीमा नकारात्मक असर पारिरहेको छ। यी उदाहरणहरूले देखाउँछन् कि विश्वभरका नदीहरूमा पानीको सतह दिन प्रतिदिन घट्दै गइरहेको छ। त्यसो त नेपालको अवस्था पनि यस्तै छ। कोशी, गण्डकी र कर्णाली जस्ता नदीहरूमा बनेका वा प्रस्तावित बाँधहरूले पानीको प्राकृतिक प्रवाहलाई प्रभावित पारेका छन्। उदाहरणका लागि कोशी ब्यारेज क्षेत्रमा माछा मार्ने समुदायले माछाको संख्यामा कमी भएको गुनासो गरेका छन् भने प्रस्तावित अरुण तेस्रो जस्ता आयोजनाहरूले स्थानीय समुदायको विस्थापन र इकोसिस्टममा असर पार्ने चिन्ता बढाएको छ। यदि यही अवस्था रहिरह्यो भने त्यो दिन धेरै टाढा छैन जब यी ठूला र पवित्र नदीहरू नै समाप्त हुनेछन्। अब प्रश्न उठ्छ, आखिर यस्तो किन भइरहेको छ त? वास्तवमा यी नदीहरू सुक्दै जानुको मुख्य कारण हामीले नै निर्माण गरेका बाँधहरू हुन्, जो यतिबेला नदीहरूका लागि सबैभन्दा ठूलो खतरा बनेका छन्। बाँधका कारण विश्वको नदी प्रणाली लोप हुँदै गइरहेको छ। निश्चय नै बाँधले हामीलाई धेरै फाइदा दिन्छन्। यिनै बाँधका कारणले बिजुली उत्पादन हुन्छ र सुक्खा क्षेत्रहरूमा पनि पानी आपूर्ति हुन्छ, जसले गर्दा धेरै सुक्खा क्षेत्रमा खेती सम्भव भएको छ र अन्न उत्पादनमा वृद्धि भएको छ। हामीलाई थाहै छ, हरेक आविष्कार र निर्माणका दुईवटा पाटा हुन्छन्। त्यसले फाइदा पनि गर्छ र बेफाइदा पनि। ठिक यस्तै बाँधका पनि फाइदा र बेफाइदा दुवै पक्ष छन्, तर यसका बेफाइदा उजागर गर्दा बाँध एक चिन्ताको विषय बन्न पुगेको छ। पानी पृथ्वीमा रहेका हरेक जीवित प्राणीका लागि अत्यावश्यक तत्त्व हो, तर यसको प्रवाहमा अवरोध सिर्जना गर्दा त्यसले प्राकृतिक इकोसिस्टमहरू नष्ट गर्छ। आज विश्वभरि नै सुक्खा क्षेत्रहरूमा पानी आपूर्ति गर्न र बढ्दो मानव सभ्यताको ऊर्जा आवश्यकता पूरा गर्न नदीहरूमा विशाल संरचना निर्माणको प्रक्रिया अत्यधिक तीव्र गतिमा बढ्दैछ। हरेक देशहरूबीच एकभन्दा अर्को र उसले भन्दा आफूले राम्रो र ठूलो बाँध बनाउने प्रतिस्पर्धा नै चलिरहेको छ। उदाहरणका लागि हालै चीनले विश्वको सबैभन्दा ठूलो थ्री गर्जेज बाँध निर्माण गरेको छ, तर यी बाँधले मानिसहरूले सोचेको फाइदाभन्दा बढी हानि पुर्याइरहेका छन्। यदि तपाईलाई विश्वास लाग्दैन भने चीनको याङ्त्से नदीलाई हेर्दा हुन्छ। हजारौं वर्षदेखि चीनको मेरुदण्डका रूपमा रहेको यो नदी अहिले सुक्न थालेको छ, जबकि इतिहासमा कहिल्यै पनि यो नदीमा पानीको बहाव यसरी घटेको वा सुक्न थालेको थिएन। संसारका अन्य प्रमुख नदीहरूमा पनि यस्तै भइरहेको छ। चीनको यो नदी 6300 किलोमिटर लामो छ र यो नदीले यसको वरिपरि रहेका लाखौं मानिसलाई जीवन दिने गर्थ्यो। मानिसहरू यसको किनारमा खेती गर्थे, माछा मार्थे। यो नदी चीनको अर्थतन्त्र र कृषिका लागि वरदान थियो।
जब देशहरूले विकासका नाममा नदीहरूको पानी रोकेर बाँध बनाउन थाले, तब यी नदीहरूले आफ्नो प्राकृतिक रूप गुमाउन थाले। चीनमा थ्री गोर्जेज ड्याम र भारतमा फरक्का ब्यारेज तथा टिहरी जस्ता बाँध निर्माण गरिएका छन्। सुरुमा त यो धेरै फाइदाजनक काम जस्तो लाग्थ्यो, तर समय बित्दै जाँदा अहिले प्राकृतिक प्रणाली नै परिवर्तन हुँदै गइरहेको छ। यी नदीका किनारमा बसोबास गर्ने सभ्यता हराए जस्तो देखिन थालेको छ। बाँधहरूले ऊर्जाको क्षेत्रमा नवीनता ल्याए र सुक्खा क्षेत्रहरूमा पानी पुर्याउन सफल पनि भए, तर यसले नदीको बहाव घटायो। हजारौं वर्षदेखि निरन्तर बगिरहेका यी नदी अहिले कतै हराइसकेका छन्। मानिसहरू पनि अब किनारमा बस्दैनन्। माछा मार्नेहरूले माछा फेला पार्न छोडे। यति मात्र होइन, नदीहरूबाट डल्फिन पनि बिस्तारै लोप हुँदैछन्। विज्ञहरूका अनुसार यी बाँधका कारण नदीमा पानीको बहाव धेरै घटेको छ र जमिन बाँझो भएको छ। नदीहरू सुक्न थालेका छन्, जसका कारण किनारमा बस्ने लाखौं मानिस आफ्नो घर छोड्न बाध्य भएका छन्। चीनको याङ्त्से नदीमा डल्फिन पूर्ण रूपमा लोप भइसकेका छन्। गंगाको अवस्था पनि त्यस्तै छ। यो त सुरुवात मात्र हो। यी बाँधहरूका कारण भविष्यमा निम्तिन सक्ने जोखिमका बारेमा हामी कल्पना पनि गर्न सक्दैनौँ, किनकि यी बाँधहरूले हाम्रा प्राकृतिक नदी प्रणालीलाई नष्ट गरेर इकोसिस्टम बिगारिरहेका छन्। कुनै पनि नदीमा बाँध बनाउँदा यसको प्राकृतिक बहाव पूर्ण रूपमा रोकिन्छ। जब नदीको बहाव रोकिन्छ तब त्यसमा बगेर आउने पोषक तत्त्व पनि बाँधमै जम्मा हुन थाल्छन्। अर्थात् यी पोषक तत्त्व नदीको अगाडिको भागमा पुग्न सक्दैनन्, जुन कृषिका लागि निकै उर्वर हुन्छन्। त्यही कारण उर्वर जमिन मरुभूमि बन्दै जान्छ र त्यहाँ गरिएको खेती पूर्ण रूपमा नष्ट हुने खतरा हुन्छ। यी विशाल कंक्रिट संरचनाहरूका कारण पोषक तत्त्व माटोमुनि पुग्न पाउँदैन र एकै ठाउँमा जम्मा हुन्छ। यसरी एकै स्थानमा यस्ता तत्त्व धेरै जम्मा हुँदा त्यो विषाक्त बन्दै जान्छ। अर्कोतर्फ यस्तो पानीमा खनिज र पीएच स्तर कम हुन्छ। उदाहरणका लागि चीनको थ्री गर्जेज बाँधले याङ्त्से नदीको सबै सेन्टिमेन्ट रोक्यो, जसका कारण त्योभन्दा अगाडिका खेत बाँझा भए र मरुभूमिमा परिणत भइरहेका छन्। यो दृश्य चीनको मात्र नभई ठूला बाँध भएका विश्वका हरेक देशको अवस्था हो, जहाँ पानीको बहावमा कमी भई नदीहरू सुक्दै जाँदा समग्र इकोसिस्टममै क्षति पुगेको छ। न त अहिले यी नदीहरूमा जलचर पाइन्छन्, न त यिनै नदीबाट सिँचाइ गरिने खेतीहरूमा अन्न उब्जिन सकेका छन्। अरू त अरू नजिकै रहेका हरिया वनस्पतिहरूमा समेत यसको असर पर्दा त्यहाँ रहने जीवजन्तु र चराचुरुङ्गीहरू समेत हराउन थालेका छन्। हालसालै यमुना नदीमा गरिएको एउटा अध्ययनले निकै भयावह अवस्था देखाएको छ। यहाँ प्रदूषण अधिक भएका कारण दिनहुँ ठूलो संख्यामा माछा मरिरहेका छन्। बढ्दो प्रदूषणका कारण यी नदीहरू अब जीवित छैनन्। यो समस्या विश्वका सबै प्रमुख नदीहरूको हो। यसले गर्दा जलचरको जीवन पनि प्रभावित भएको छ, किनकि जबसम्म नदीमा पानी प्राकृतिक रूपमा बगिरहन्छ तब यसको इकोसिस्टम सन्तुलित रहन्छ। नदीको पानीमा साना ठूला माछा, हरिया वनस्पति र सूक्ष्म जीव हुन्छन्। यसले एउटा स्वस्थ इकोसिस्टम सिर्जना गर्दछ। यो जीवनचक्र हजारौं वर्षदेखि यसरी नै चल्दै आएको थियो। यसले विषाक्त पदार्थहरूलाई प्रशोधन गर्ने हुँदा नदीको पानी सफा र अत्यधिक प्रदूषण हुनबाट पनि बचाइरहेको थियो। तर जब नदीमा बाँध बन्यो तब नदीको पानीको प्राकृतिक बहाव रोकिँदा पानी प्रदूषित भएसँगै यतिबेला यी नदीहरूमा बस्ने जलचर हराउन थालेका छन्। अमेरिकाको कोलम्बिया नदीमा बनाइएका बाँधहरूका कारण यतिबेला सालमन माछा लोप हुने अवस्थामा पुगेका छन्। सन् 2007मा केही वैज्ञानिक अनुसन्धानका लागि ब्राजिलको अमेजन जंगलमा गएका थिए। उनीहरू बेलोआ बाँधको आरक्षित क्षेत्रमा अनुसन्धान गरिरहेका थिए। अचानक उनीहरूको ध्यान पानीमा उठेका फोकामा गयो। त्यसको परीक्षण गर्दा पानीका फोका मिथेन ग्यासले भरिएको पाइयो। हो, त्यही मिथेन ग्यास जुन कार्बन डाइअक्साइडको तुलनामा 25% बढी हानिकारक हरितगृह ग्यास हो। यसको अर्थ स्पष्ट थियो कि यी सबै बाँधहरूले कोइला प्लान्ट जत्तिकै प्रदूषण गरिरहेका छन्। भारत, चीन, अमेरिका जस्ता ठूला बाँध भएका सबै देशहरूमा यो अवस्था देखिएको छ। तर अब प्रश्न उठ्छ कि यी बाँधहरूका कारण यस्तो प्रदूषण कसरी भइरहेको छ त? वास्तवमा नदीहरूले आफूसँगै बोट बिरुवा, रुख र जनावरका मृत शरीर आदि लिएर बग्ने गर्दछन्। त्यसैलाई सेडिमेन्ट्स भनिन्छ। बाँधका कारण यी सेडिमेन्ट्स एक ठाउँमा रोकिन्छन् र त्यहीँ सड्न थाल्छन्।
यी विषाक्त पदार्थहरू जीवहरूको मृत शरीरहरूबाट बन्छन्, जुन पछि मिथेन ग्यासमा परिणत हुन्छन् अनि वातावरणमा फैलिन पुग्छ, जसले जलवायु परिवर्तनलाई समेत प्रत्यक्ष असर गर्छ। अर्थात् ऊर्जा स्रोत मानिएका बाँधहरूले हाम्रो वातावरणलाई सबैभन्दा बढी हानि पुर्याइरहेका छन्, जबकि बाँध बन्नुअघि यस्ता सेडिमेन्ट्सहरू नदीमा रहने जीवको आहारा बन्ने गर्दथे। यी त भए बाँधका कारण देखिन थालेका केही असरहरू, जुन हाल बिस्तारै सतहमा आउँदैछन्। तर के तपाईले कहिल्यै सोच्नु भएको छ यी बाँधहरूले अझ ठूलो प्रकोप पनि निम्त्याउन सक्छन्? हो, तपाईले सही सुन्नुभयो। यदि कुनै ठूलो बाँध भत्कियो भने यसले लाखौं मानिसहरूलाई डुबानमा पार्न सक्छ र सहर नै नष्ट हुन सक्छ। सन् 1975मा चीनमा यस्तै भयावह घटना घटेको थियो। जब भारी वर्षापछि चाउ बाँध भत्कियो, त्यसले करिब 2,30,000 मानिसको ज्यान लियो। यस्तै सन् 1963मा इटालीको वैजोन्ट बाँध नजिकै पहिरो जाँदा बाँधको पानी गाउँतिर बगेर झन्डै 2000 मानिसको मृत्यु भएको थियो। यता भारतको गुजरातमा सन् 1985मा माछु दोस्रो बाँध भारी वर्षाले भत्किँदा करिब 10,000 मानिसले ज्यान गुमाएका थिए। यी सबै उदाहरणहरूले देखाउँछन् कि ठूला बाँधहरू केवल प्रविधिको गर्वको विषय होइनन्, यदि ध्यान नदिएमा यी मानव सभ्यताका लागि विनाशक बम पनि बन्न सक्छन्। निश्चय नै यो हाम्रो समस्या हो, न त हामी यसलाई पूर्ण रूपमा स्वीकार्न सक्छौँ न त नकार्न नै। तर एउटा कुरा चाहिँ स्पष्ट छ, हामी यसलाई सुधार्न सक्छौँ, किनकि हामीलाई बिजुली चाहिन्छ, त्यसैले ड्याम हाम्रो आवश्यकता हो। बरु हामीले यस्तो उपाय सोच्नुपर्छ जसले हाम्रो आवश्यकता पनि पूरा होस् र प्राकृतिक इकोसिस्टम पनि नबिग्रियोस्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।